काभ्रेको पनौती नगरपालिका, बेथानचोक, रोसी र तेमाल गाउँपालिका बाढी पहिरोबाट अत्याधिक प्रभावित क्षेत्र हुन्। पनौती नगरपालिकामा सबैभन्दा बढी क्षति भएको 12 नम्बर वडाका सिंगो बस्ती नै खण्डहर बनेको छ। पनौती नगरपालिकामा मात्रै 20 जनाको मृत्यु भएको छ भने 25 जना घाइते छन्। 500 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। 200 भन्दा धेरै घरमा आंशिक क्षति पुगेको छ। 2000 भन्दा बढी पशु चौपाए मरेका छन्। 11 किलोमिटर भन्दा धेरै सडक क्षति भएको छ भने खानेपानीको पाइप, सामुदायिक भवन, 20वटा विद्यालय तथा केही स्वास्थ्य संस्थामा समेत क्षति पुगेको छ। नगरपालिकाले मृतक परिवारलाई जनही 25,000 र घाइतेलाई 10,000 दिने निर्णय गरेको पनौती नगरपालिकाले सहयोग हस्तान्तरण सुरु गरिसकेको छ। पीडितहरू भने वडाध्यक्षले सम्भावित विपदबारे समयमा जानकारी नदिएको अनि खानी र क्रसरको अवैध उत्खननकै कारण रोसी खोलाले यति ठूलो नोक्सान गरेको भन्दै आक्रोशित छन्।
माथि खाने कोही यहाँभन्दा अगाडिदेखि कति चर्किरहेको थियो, अनि उहाँ वडा अध्यक्षले सल्लाह सुझाव दिएर हामीलाई नगरपालिकाले कसैले भनिदिनु भएको भए पनि हामी सजग भएर अलि माथि बस्थ्यौँ होला, बुढाबुढीलाई लान सक्थ्यौँ, सजिलो हुन्थ्यो। बालबच्चा कति रोए, हामी 3 दिन पानीमा भिजेर रोएर बस्यौँ, खाना केही पाएनौँ। अब यो सृष्टि हुन कति दिन लाग्छ, कति महिना वर्ष लाग्छ, तर म यो भन्न बाध्य भएँ। यहीँको वडा अध्यक्ष आउनु भएन हो कि होइन?
हो हो, वडा अध्यक्ष आएन भाउजू, हो, को पनि आएन।
म त एक साथ भन्न सक्छु कि जहाँ पनि गएर भन्न सक्छु। म अध्यक्षसँग हिजो पनि भनेको, जुन पीडित हुनुहुन्छ उहाँलाई चाहिँ दिनुहोस् राहत, किन चाहिँ अरूलाई राहत दिनुहुन्छ भन्दाखेरि मलाई वडा अध्यक्ष ए पुलिस प्रहरी समात, त्यसलाई समात भन्नुभयो। त्यहाँबाट बाढी आइछ, एउटा घर बाँकी छ, खेत छैन, बारी छैन, उठे पनि बाढी आयो, पहिरो आयो, बगायो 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 भन्छन् बाबुहरू। त्यो बालबच्चा कसरी हेर्ने हामीले? अहिलेसम्म पनि बालबच्चा तर्सिरहेको छ।
बेथानचोकमा पनि 12 जनाको मृत्यु भइसकेको छ। बेथानचोकको 2 नम्बर र 4 नम्बर वडा धेरै प्रभावित भए। खानी र क्रसर धेरै भएको 4 नम्बर वडामै सबैभन्दा धेरै क्षति भएको छ। रोसी गाउँपालिकाको 3वटा बजार नै खोलाले बगाएको छ। वडा नम्बर 9 नार्के बजार पुरै बगेको छ भने वडा नम्बर 11 कालडुङ्गा नजिकैको बजार र डम्फू पार्क समेत बगेको छ। रोसी खोलाले सिपाली जाने पुल बगेको छ भने फलामे साँगुको बजारै बगेको छ। त्यस क्षेत्रमा बीपी राजमार्ग 11 ठाउँमा भासिएको छ। पीडितहरूले यस्तो बेला सरकारको आड भरोसा खोजिरहेका छन्।
खोलाले ठेलेर यहाँ आयो। यहाँ आएपछि यो मेरो घर पनि यहाँ क्षति भयो। त्यहाँ घरमा भतिजकै घर यो हिलो सबै छिर्यो। चामल 9-10 किलो मात्रै छ। कसैले पसल मार्केटमा पैसा भए पनि के किन्न सामान सामान के दिएको, तेल दिएको छैनन्, खानेकुरा तरकारीहरू केही दिएको छैन। अहिलेसम्म 10,000 घर भागो गुन्द्रुक सुन्द्रुक पकाएर खाइरहेको छ अहिलेसम्म।
तेमाल गाउँपालिकाको 2 नम्बर ओडामा एकै परिवारका 6 जना मृत भेटिएका छन् भने अझै 2 बेपत्ता छन्। तेमालमा 10 जनाको मृत्यु भइसकेको छ। धुलिखेल नगरपालिकामा 2 जना, बनेपा नगरपालिकामा 3, भुम्लु गाउँपालिकामा 3, मण्डनदेवपुर नगरपालिकामा 7, चौरीदेउराली गाउँपालिकामा 1 र रोसी गाउँपालिकामा 7 गरी हालसम्म काभ्रेमा 72 जनाको मृत्यु भइसकेको छ भने अझै 5 जना बेपत्ता छन्। राहत र पुनर्स्थापनाको काम सुरु गरिएको भए तापनि यसलाई एकद्वार प्रणाली मार्फत गर्न 10वटा समिति बनाइएको र स्थानीय सरकारको समन्वयमा मात्र राहत वितरणमा जोडिन काभ्रे प्रशासनले अपिल गरेको छ।
हामीले पालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई भनेका छौँ, उहाँ रेडक्रस हाम्रो सुरक्षा निकायहरू बसेर एउटा एक वास्तविक तथ्याङ्क तयार पार्नुभयो भने हामी भविष्यसम्म राहत वितरणको कामहरू अथवा पुनर्स्थापनाको कुराहरू, पुनर्निर्माणको कामहरू सहजीकरण हुने हुनाले त्यसमा हामीले निर्देशन गरिसकेका छौँ। उहाँहरूले डाटाहरू तयार पारिसकेपछि त्यस र तत्कालको राहतको काम अगाडि बढेकै छ। त्यसमा पछिको कामहरूलाई पनि त्यो एउटा समिति गठन गरेका छौँ, त्यसले पनि काम गर्छ।
नागरिकले अनुभूति हुने गरी राहत र पुनर्स्थापनाका काम सञ्चालन गर्न तिनै तहका सरकारको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, काभ्रे।